भूकम्पले सौराहामा भौतिक क्षति नगरे पनि पर्यटकीय हिसाबले ठूलो धक्का लागेको छ। करिब 5 अर्ब बराबरको लगानीमा खुलेका सौराहाका होटलहरूमा पर्यटक नआउँदा व्यवसायीहरूमा निराशा छाएको छ। सानाठुला गरी 150वटा होटल सञ्चालन भएको सौराहामा स्वदेशी र विदेशी गरी मासिक 50,000 पर्यटक सौराहा आउने गर्दथे। सौराहामा 60% स्वदेशी र 40% विदेशी पर्यटक आउने गर्दछन्। तर विनाशकारी भूकम्पपछि सौराहा क्षेत्रमा पर्यटकको आवागमन सुनसान बनेको मात्रै छैन, सौराहामा पर्यटकलाई प्रदान गरिने प्याकेज कार्यक्रम अन्तर्गतका जीप सफारी, डुङ्गा सफारी, हात्ती सफारी लगायतका कार्यक्रम नै ठप्प छन्। पर्यटकको चाप शून्य भएपछि पर्यटन व्यवसायी समेत राहत सङ्कलनमा जुट्न थालेका छन्।
चितवन, पोखरा, काठमाडौँ लगायतका जति पनि होटल व्यवसायी र ट्रेकिङ ट्राभल व्यवसायीहरूले चाहिँ एउटा पोजिटिभ म्यासेज दिनुपर्छ अन्तर्राष्ट्रिय जगतमा भनेर हामीले चाहिँ सुरु मात्रै के गर्न थालेका थियौँ। हिजो फेरि यो हिजोको झट्काले चाहिँ फेरि अहिले अलिकति तर्साएको छ। र हामी अहिले अन्तर्राष्ट्रिय जगतलाई के भन्न गइरहेको छौँ भने हाम्रा होटलहरू खुल्ला छन्, हाम्रा सेवाहरू खुल्ला छन्, हामी सेवा दिन तयार छौँ भन्ने म्यासेज दिन खोजिरहेछौँ।
सौराहामा अहिले करोडौँको लगानीमा ठूला होटलहरू खुलेका छन्। व्यवसायीहरूले पर्यटकीय सम्भावना देखेर यहाँ लगानी गरेका हुन्। भूकम्पले अन्तर्राष्ट्रिय स्तरमा त्रास बढाएकोले चितवन लगायत पोखरा, काठमाडौँ र लुम्बिनीको पर्यटन व्यवसायमा ठूलो धक्का लागेको पर्यटन व्यवसायीहरूको भनाइ छ। सधैँ पर्यटकको चहलपहल हुने सौराहाको राप्ती नदी किनार पनि सुनसान छ।
जब यो हाम्रो वैशाख 12 गते भूकम्प भयो त्यसपछि सौराहामा आउने पर्यटकको संख्या निकै नै कम हुँदै गएको छ र अहिलेको अवस्थामा हामी कहाँ सौराहामा लगभग हामीले केही दिन अघिसम्म हामीले 5% अकुपेन्सी हामीले पाएको थियौँ भने अब त्यो पनि नरहने अवस्था रहेको छ।
एक महिनासम्म यस्तै अवस्था रहे 50 करोडको नोक्सानी हुने व्यवसायीहरू बताउँछन्। ठूला ठूला बाढी आउँदा समेत सौराहामा नघटेका पर्यटक यो पटक भूकम्प आएपछि त्रासले भएका पर्यटक नै फर्किएका छन्।
हाम्रो पर्यटन व्यवसायलाई त वास्तवमा भौतिक क्षतिभन्दा पनि मान्छेको जुन सोचाइ छ नि, सोचाइले गर्दाखेरि नै असर गरेको हो। तर यो रिकभर गर्नलाई चाहिँ मेरो विचारमा 3-4 महिना 5 महिना यो सिजन चाहिँ हामीले कुर्नै पर्ने हुन्छ। के भन्दा अहिले चाहिँ म्यासेज त्यस्तो भइरहेछ कि हाम्रो जति पनि मैले गएमा पोखरा, काठमाडौँ, चितवन जुन हाम्रो तिनवटा डेस्टिनेसन स्पेसल्ली यो ठाउँमा हाम्रो चाहिँ भौतिक संरचनाहरू केही बिग्रिएको छैन, हामी चाहिँ पर्यटकहरू राख्न सक्छौँ। तर म्यासेज चाहिँ के गइरहेछ भनेदेखि नेपाल खत्तम छ, ध्वस्त छ, त्यसले गर्दाखेरि पक्कै पनि टाइम लाग्छ हामीलाई। चाहिँ अब 4-5 महिना 6 महिनाभित्र यो चाहिँ तत्कालै रिकभर होला जस्तो मलाई लाग्छ।
नेपालमा आएको विनाशकारी भूकम्पले पर्यटन क्षेत्रमा समेत ठूलो धक्का दिएको छ। त्यसैले पुनर्निर्माण र पुनर्स्थापना गर्न तथा अर्थव्यवस्थालाई ओह्रालो लाग्नबाट बचाउन पनि सरकारले बेलैमा यसबारे प्रभावकारी नीति अवलम्बन गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि चितवनबाट विप्लव काफ्लेको रिपोर्ट।